सर्टकट लङकट। प्रकृति रिसाएको बेला मैले उकालो यात्रा सुरु गरेँ। जामाचो अझै 3 किलोमिटर टाढा। प्रकृति रिसाएर हिमाल पनि छोपिरहेछ, आकाश चाहिँ देखिरहेछ। रुखले छेकेछ तर पनि देखिरहेछ। शनिबार भएर होला बाटोमा हिँड्ने मान्छेहरू टन्नै, बच्चादेखि बुढासम्म। यो जङ्गलमा एनसेल फौजी झ्यार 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 गरेर चल्दैछ। एउटा फोटो पोस्ट गर्न पनि लाग्यो होला 15-20 मिनट, अझै पोस्ट भएको छैन। कहाँ गएर होला यो हिमाली बतास भन्दै होला। म सगरमाथाको टुप्पो हेर्न जाँदैछु जामाचो डाँडाबाट, काठमाडौँबाट देखिनँ। यहाँबाट सगरमाथाको टुप्पो हेर्ने, त्यहाँबाट अर्को साल सगरमाथा चढ्ने उस्तै परे। ठाडो उकालो सिँढी सिँढी, पसिना चुहाउने सिँढी, मुटु थर्काउने उकालो। जामाचोक नागार्जुन भन्नु एउटै हो। जस्तै हिमाली बतास, पखेटा नभएको चरा र धनी भने जस्तै हो। मान्छे उयो हो, डाँडा उयो हो, नाम मात्र फरक, बाटो मात्र फरक। उताबाट गाडी बाटो, यताबाट सिँढी बाटो। आउनुहोस् तपाईँहरू पनि, शनिबार पारेर आउनु होला, एक्लै भए गजबको रमाइलो हुन्छ। यो बाटोमा एकजना ब्रोलाई सोलो आउँदाखेरि एउटा कुकुरले साथ दिएको थियो। मलाई त किरा फट्याङ्ग्रा कसैले पनि साथ दिएन, कोही पनि छैन। सातो उठ्ने भयो, दिउँसो हो तर केही छैन, हिमाली बतास भुर्र उडिहाल्छ। माथि आकाशलाई रुखको हाँगाहरूले छेक्ने प्रयास हुँदैछ। हिमाली बतास पसिना सुकाउने प्रयास गर्दैछ, ढुङ्गामा पल्टेर, चिसो ढुङ्गामा तातो ज्यान। रुखको नाम थाहा पायो साथीहरू, जामाचो जङ्गलमा आएर। ल पढ्नुहोस्। उहाँहरू चाहिँ बिहान 10 बजी हिँड्यो अरे होइन, भर्खर झर्दैछ। म चाहिँ अघि 3 बजी 2 बजी हिँडेको, भर्खर चढ। रनिङ पनि चल्छ मेरो त, यी खतरा। हिँड्दा हिँड्दै थाक्यो भने रुखमा यसरी झुन्डिने, यसरी झुन्डिने, थकाइ मार्ने। थकाइ मऱ्यो। तिनवटा मिलेन कि दुईवटा जोडी हुनु पर्यो कि अर्को एउटा उम्रिनु पर्यो, नभए यसलाई काट्दै भइरे। रुखमा झुन्डेर थकाइ मऱ्यो, त्यही भएर दौडेको। फेरि थाक्यो भने रुखमा झुन्डिनुपर्छ। आहा, जङ्गल हेर्नुहोस् त, प्रकृतिको then, प्रकृतिको उपहार। हामीलाई नेचर चाहिन्छ, तर नेचरलाई हामी चाहिँदैन, हामी नभए पनि हुन्छ। त्यसैले नेचरलाई डिस्टर्ब नगरौँ, फोहोर मैला जताभावी नफालौँ, जङ्गलमा अनावश्यक हो हल्ला नगरौँ। जङ्गल जङ्गली जनावरहरूको पनि वासस्थान हो भन्ने कुरा बुझौँ। चिनी बिनाको चिया जामाचोमा सेलसँग।